Hi, namaste, and welcome. You're watching Call Kantipur every day. Yes, हरेक दिन हामी आउने गर्छौँ 5 बजेको समयदेखि 1 hour of full entertainment and also a lot of interaction with you all. Call कान्तिपुरमा म सागरिका छु यहाँको साथमा and I'll be there to give you company for the next 1 hour. So make sure that you dial our numbers, make sure that you watch us live. हाम्रो फेसबुक पेजबाट पनि त्यहाँ पनि आफ्नो कमेन्ट्सहरू, आफ्नो ओपिनियन्सहरू एक्सप्रेस गर्न पनि नबिर्सनुहोला। र आजको दिन यहाँहरू सबैजनालाई थाहा नै छ, बिहान उठ्ने बित्तिकै फेसबुक खोल्ने बित्तिकै चाहिँ हामीले विभिन्न पोस्टहरू पनि देखि नै हाल्यौँ होला। गुरु पूर्णिमा को विशेष दिन आज रहेको पनि छ, टिचर्स डे। जतिजनाले हामीलाई लाइफमा गाइडेन्स दिनुहुन्छ, चाहे त्यो सानो उमेरदेखि स्कुलमा होस् और ठुलो भएपछि पनि हामीलाई लाइफ लेसन्सहरू दिने हुनुहुन्छ। काममा पनि धेरैजनाले हामीलाई धेरै गाइडेन्स, धेरै कुराहरू सिकाउनु पनि हुन्छ। सो उहाँहरू सबैजनालाई आज हामी कल कान्तिपुरबाट सम्झिँदैछौँ। उहाँहरूको बारेमा हामी कुराकानी गर्छौँ, केही फन्ड मेमोरिज, स्पेसली स्कुल टाइमको चाहिँ तपाईँलाई पनि केही याद छ भने आजको गुरु पूर्णिमाको दिनमा ओर टिचर्स डेको जुन यो सेलिब्रेसन्सहरू पनि हुने गर्छ धेरै स्कुलहरूमा, धेरै ठाउँहरूमा, इन्स्टिट्युसन्सहरूमा, होइन? सो यही विषयमा आज हामी कुराकानी पनि गर्छौँ। र मेरो पर्सनल मेरो एक्सपिरियन्स अनुसार चाहिँ म चाहिँ गर्ल्स स्कुल पढेको होइन। सो सबैजना टिचर्सहरू पनि मोस्ट अफ देम चाहिँ फिमेल टिचर्सै हुनुहुन्थ्यो। तर गुरु पूर्णिमाको दिन र इभन चिल्ड्रेन्स डेको दिन पनि हामीलाई एउटा एकदम स्पेसल मेमोरी मलाई याद भएको भनेको चाहिँ हाम्रो टिचर्सहरूले स्पेसली पर्फर्मेन्सेसहरू पनि गर्नुहुन्थ्यो होइन। टिचर्स डेमा चाहिँ हामीले गर्थ्यौँ भने चिल्ड्रेन्स डेमा उहाँहरूले र टिचर्सहरूको कन्ट्रिब्युसन सम्झिँदाखेरि, उहाँहरूको effort, day to day dedication सम्झिँदाखेरि पनि it makes me feel so happy that they were there होइन। हामी सानो उमेरदेखि नै हामीलाई गाइड गर्नको लागि, सपोर्ट गर्नको लागि र मोस्ट इम्पोर्टेन्ट भनेको हामीलाई इन्करेज गर्नको लागि हाम्रो टिचर्सहरू पनि हुनुहुन्थ्यो। र मेरो एक्सपिरियन्स म एकैछिनमा पक्कै पनि सेयर गर्छु नै, बट अहिलेको लागि we have a caller, so उहाँलाई पहिला हामी स्वागत गरौँ। हेलो, नमस्ते।
हेलो, नमस्कार हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल छु, हजुरलाई कस्तो छ?
हजुर, म पनि सन्चै छु। यहाँको कस्तो मिठो बोली एज अलवेज होइन। सो आज विशेष गरेर अब हामी कुरा गर्दैछौँ गुरु पूर्णिमाको बारेमा। सो गुरु पूर्णिमा भनेपछि यहाँलाई कसको याद आउँछ? यहाँको गुरुहरूमध्ये पनि कोही फेभरेट टिचर हुनुहुन्थ्यो यहाँको अथवा कोही विशेष गुरु यहाँलाई कसैको याद आउँछ?
गुरु पूर्णिमा भन्ने बित्तिकै सबै क्षेत्रको याद आउँछ निकै। म अब अहिलेसम्मलाई हेर्दै जाँदाखेरि अब मेरो उमेरसम्मको होइन, विभिन्न मैले काम गरेको छु होइन। कहिले ड्राइभिङ सेन्टरमा गएर गाडी सिकाउने ड्राइभिङ सेन्टरको गुरुको याद आउँछ। सानो सानो क्लासमा पढ्दाखेरि होइन, क्लासतिर पढाउने शिक्षक गुरुहरूको याद आउँछ होइन। त्योभन्दा सबैभन्दा धेरै त घरको पाठ होइन, यहाँबाट यसो गर्नुपर्छ, समाजमा यसरी छिर्नुपर्छ भन्ने सबै कुरा सिकाउने आमा बुबा पनि गुरु हुनुहुन्थ्यो, उहाँहरूको याद आउँछ, सबैजनाको याद आउँछ। तर म गुरु पूर्णिमा भन्ने बित्तिकै मैले चाहिँ के बुझ्छु भने गुरुहरूको एकदमै सम्मान होइन, गुरुहरू पनि हाम्रो देशमा चाहिँ एकदमै हुनुहुन्छ है। हाम्रो देशमा गुरुहरूकै कारणले गर्दा आज म बोल्न सकिरहेको छु होइन। अनि विभिन्न ठाउँमा कसरी बोल्नुपर्छ, सिस्टमेटिक हिसाबले कसरी चल्नुपर्छ भन्ने कुरालाई जानिरहेको छु होइन। अनि विद्यालयमा जाँदा अनुशासन के हो भन्ने कुरा जानिरहेको छु होइन। गाउँमा रहँदाखेरि पनि अनुशासनमा कसरी रहनुपर्छ होइन, आफ्नो छर छिमेक, आफ्नो यस आफन्तजनहरूमा कसरी बोल्नुपर्छ, यी यावत कुराहरू चाहिँ गुरुबाटै पाएको हुनाले मलाई गुरु पूजा आउने बित्तिकै यही कुराको याद आउँछ।
हजुर, यहाँले मजाले भन्नुभयो। अब गुरु भनेपछि हाम्रो स्कुलको मात्र होइन कि हाम्रो जीवनमा यहाँले इक्जाम्पल दिनुभएको जस्तै ड्राइभिङ सेन्टरको जसले तपाईँलाई ड्राइभ गर्न सिकाउनु भयो उहाँ पनि गुरु नै हो। तपाईँको लाइफमा विभिन्न अब कठिनाइहरू आउँदाखेरि कसैले केही एडभाइस दिनुभएको थियो, कसैले केही सिकाउनु भएको थियो भने उहाँ पनि गुरु नै हो। तर डेफिनेटली अब गुरुहरू, टिचर्सहरूको रोल चाहिँ हामीले बोल्ने फर्स्ट शब्द जसले हामीलाई सिकाउनुहुन्छदेखि लिएर हामीले लेख्ने अक्षर जसले सिकाउनुहुन्छ हाम्रो टिचर्स नै हो नि त, उहाँहरू गुरु नै हो होइन। धेरै कुरा लाइफमा सिकाउनु नै भएको छ।
एकदमै एकदमै एकदमै। एउटा बाटो हिँडिरहेको बेला म अलिकति एउटा खेतको आलीको बाटो हिँडिरहेको छु, म चिप्लेर लडेँ, लड्दाखेरि यो बाटो नहिँड्नु पर्थ्यो, तपाईँ यो बाटो जोखिम थियो भनेर कसैले मलाई सम्झायो भने त्यो पनि गुरु हो। त्यसैले गर्दाखेरि गुरु जसले राम्रो कुरा र सबल बाटो हिँड्न सिकाउँछ र असल चरित्रले आफूलाई एक्टिभ गरिरहेको हुन्छ, ती सबै गुरु हुन्। त्यसैले गर्दाखेरि म सबैलाई गुरु मान्छु होइन। त्यो गुरुहरूलाई जसले राम्रो बाटोमा हिँड्न सिकाउँछ उहाँहरू सबै गुरु हुन् मेरो लागि।
डेफिनेटली, जसले हामीलाई करेक्ट गर्नुहुन्छ, हामीलाई कन्स्ट्रक्टिभ फिडब्याक्सहरू दिनुहुन्छ, हामीलाई चाहिँ राइट पाथमा हिँड्नको लागि मोटिभेट र सपोर्ट गर्ने सबै व्यक्ति हाम्रो लागि गुरु नै हो, होइन? तर अब विशेष गरेर गुरु पूर्णिमा भनेको चाहिँ स्कुलमा मनाइने गरिन्छ नि त। स्कुलमा चाहिँ टिचर्स डे आउन लाग्यो भनेपछि हामी पनि कति एक्साइटेड हुन्छौँ। कतिवटा स्कुलमा चाहिँ विभिन्न यस्तो कार्यक्रमहरू पनि हुन्छ, स्टुडेन्टहरूले टिचर्सहरूको लागि पर्फर्म पनि गर्नुहुन्छ। सो यहाँको पो विद्यालयमा पनि त्यस्तो किसिमको कुनै कार्यक्रमहरू हुन्थ्यो, गुरु पूर्णिमाको विशेष कार्यक्रम?
गुरु पूर्णिमामा विशेष कार्यक्रम हुन्थ्यो। पहिला म पढ्दाखेरि एकदमै गुरु पूर्णिमामा म तल्लो लेभल माथिल्लो लेभल जता पढ्दा पनि मैले भ्याएको छु कार्यक्रम होइन। यो असारको टाइम, असार साउनको टाइममा आउने भएको कारणले गर्दा साउनतिर चाहिँ खेतीपातीको सिजन हुन्छ होइन, खेतीपाती काम गर्ने सिजन हुन्छ।
हजुर।
यो असार र साउन छुट्टी हुन्छ क्या यो पहाडतिर।
हजुर
त्यसैले गर्दा त्यो टाइममा छुट्टी भए पनि गुरु पूर्णिमामा एकदमै हामी भेट हुने, गुरुहरूलाई आफूले जानेको कुराहरू सेयर गर्ने, गुरुहरूबाट लिने यस्तो काम हामी पहिल्यैबाट हुन्थ्यो। सक्यो भने त्यो टाइममा गजल, कविता, मुक्तक होइन लेखेर सुनाउने त्यस्तो प्रोग्राम हुन्थ्यो पहिला पनि।
हजुर हजुर। सो तपाईँ पनि पार्टिसिपेट गर्नुहुन्थ्यो यस्तो कुनै आफ्नो ट्यालेन्ट देखाएर अथवा कुनै पर्फर्मेन्स यहाँको पनि हुन्थ्यो?
म त प्राय सधैँ नै साहित्यप्रति अत्यन्तै रुचि राख्ने, बालकैबाट रुचि राख्ने मान्छे हुँ होइन, एकदमै बच्चा बेलादेखि रुचि राख्ने मान्छे हुँ। र फेरि मलाई कस्तो लाग्थ्यो भने म बच्चैबाटै त्यो त्यस्तो खालको थियो मेरो मस्तिष्क भनौँ न। कस्तो लाग्थ्यो भने म अरूको प्रायः त अरू अरूको कुराहरूलाई समेटेर ल्याएर चाहिँ त्यही कुराहरूलाई चाहिँ साबर गर्ने मेरो बानी थिएन सानोदेखि नै।
हजुर।
बरु थोरै टिप्ने, तर थोरै मात्रै टिप्ने, तर आफैले बनाउने के त्यस्तो खालको मेरो बानी थियो। र गुरुहरूले धेरैचोटि मैले धेरै ठाउँमा धेरै ठाउँमा गुरुहरूले यसरी जानुहोस् यसरी लानुहोस् भनेको भन्दा अझ परिमार्जित गरेर अझ सिर्जनात्मक लिएर जाने गर्थेँ अनि उहाँहरूले मलाई प्रशंसा पनि दिनुहुन्थ्यो। त्यस्तो मैले धेरै जीवनमा थुप्रै थुप्रै कुराहरू भोगेको छु।
हजुर, डेफिनेटली। अब सानो हुँदाखेरि चाहिँ कतिजनालाई जस्तै यहाँको साहित्यमा रुचि छ होइन, कतिजनाको चाहिँ अरू विभिन्न अब स्पोर्ट्समा हुनसक्छ अथवा अरू कुनै यो जुन क्रिएटिभ फिल्डमा पनि रुचि हुनसक्छ र यो टाइममा चाहिँ गुरुहरूले हामीलाई सपोर्ट गरेर उहाँहरूले पनि एक किसिमको इन्करेजमेन्ट प्रोभाइड गर्नुभयो भने चाहिँ हामी अझै सक्सेसफुल पनि हुन्छौँ। किनभने सधैँ अब सबै विद्यार्थीको एउटै इन्ट्रेस्ट हुनुपर्छ भन्ने पनि छैन, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट ट्यालेन्ट पनि हुन्छ।
ए हुँदैन।
सो यो ट्यालेन्टलाई बुझेर गुरुहरूले चाहिँ मजाले टिचर्सहरूले अप्रिसिएट
हजुर हजुर। खेल क्षेत्रमा खेलिरहनु हुने, नेपाललाई एकदम नेपालको चिनारी चिनाइरहनु हुने खेल क्षेत्रमा पनि त विभिन्न गुरुहरू हुनुहुन्छ होइन।
हो नि, हो नि, एब्सोल्युटली।
हरेक क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रमा गुरुहरू हुनुहुन्छ। मलाई सबै कुराको याद आउँछ। म खेल क्षेत्रतिर नि त्यत्तिकै लाग्ने हो होइन, गेम क्षेत्र हरेक क्षेत्रतिर लाग्ने भएको कारणले गर्दा मलाई जुन ठाउँबाट यो काम गर्दाखेरि यसरी राम्रो हुन्छ भनेर जसले सिकाउँछ उहाँहरूलाई एकदमै गुरु सम्झिन्छु। त्यो मेरो एकदम विशेषता नै हो।
हजुर। सो तपाईँ स्कुल टाइममा अब सम्झिनु पर्दाखेरि चाहिँ टिचर्सहरूबाट यहाँले कतिको गाली खानुहुन्थ्यो, कतिको अथवा अब मेबी अपोजिट यहाँले एकदम धेरै एप्रिसिएसन पनि पाउनुभएको होला। सो यस्तो स्कुल टाइममा सम्झिँदाखेरि चाहिँ तपाईँ र तपाईँहरूको टिचर्सको चाहिँ बिचको रिलेसनसिप चाहिँ युजली कस्तो हुने गर्थ्यो?
एकदम। कहिले अब यस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो भने अब कहिले समय अनुसार अब शिक्षकले हामीलाई हेर्ने नजर, गुरुले हेर्ने नजर मेरो बुझाइअनुसार कस्तो हुन्छ भने ट्यालेन्ट होस् र उसले मैले कुनै पनि अराएको काम गरोस् भन्ने खालको शिक्षकहरूको भूमिका हुन्छ होइन। जहाँसुकै जुनसुकै शिक्षकहरूको त्यो भूमिका हुन्छ। उसले निभाउने कर्तव्य पनि, उहाँले निभाउने कर्तव्य पनि त्यही नै हो।
हजुर।
अब यता फेरि हामीलाई विद्यार्थीको चाहिँ कस्तो हुन्छ विद्यार्थी जीवनमा भने, तपाईँ हाम्रो सबैको भनौँ न, विद्यार्थी जीवनमा चाहिँ कस्तो हुन्छ भने सारा कुरा भ्याउनु पर्ने हुन्छ क्या। कसरी कसरी भ्याउनु पर्ने हुन्छ भने साथीसँग खेल्ने कुरा पनि भ्याउनु पर्यो होइन, अनि त्यहाँबाट त्यो खाने कुरा पनि भ्याउनु पर्यो, अब घर परिवारले के के अराउनु हुन्छ त्यो कुरा पनि भ्याउनु पर्यो, अब कसैले फोन गरेर यो ठाउँमा आइज है साथी यस्तो यस्तो भन्यो भने त्यो कुरा पनि भ्याउनु पर्यो।
हो।
विभिन्न सारा कुरा भ्याउनु पर्ने हुँदा कहिले कहिले अब होमवर्क गर्न पुरै गरी नसकेको, कहिले यस्तो विभिन्न कारणले गर्दाखेरि कहिलेकाहीँ अब त्यो कुटपिट पनि हुन्थ्यो, कुटाइ पनि खाइन्थ्यो, तर म नर्मली सम्झिन्थेँ, म मेरो कारणले गर्दाखेरि यस्तो भएको हो, मैले यो काम गर्नु पर्थ्यो, एकदम यो मैले गर्नै पर्ने कामै गरेको छुइनँ, त्यसैले गर्दा होला भन्थेँ, नर्मली सम्झिन्थेँ, मलाई त्यस्तो केही लाग्दैन।
भनेपछि नर्मल विद्यार्थी जीवन जस्तै कहिलेकाहीँ गाली पनि खाइन्थ्यो, कहिलेकाहीँ प्रशंसा पनि हुन्थ्यो होइन, कहिलेकाहीँ अब होमवर्क।
त्यो सबै कुरा जस जसले भोगेको हुन्छ त्यो मात्र जीवन हो। दुःख सुख होइन, विभिन्न घुम्ती आरोह अवरोह विभिन्न चिजहरूलाई जसले जसले पार गर्दै जान्छ र सामना गर्दै जान्छ, त्यो नै जिन्दगी हो नि, मलाई त्यस्तै लाग्छ।
हजुर, definitely. So thank you so much, यहाँलाई आज कल गरिदिनु भयो यस्तो विशेष दिनमा होइन, धेरै धेरै धन्यवाद and hope you have a wonderful time ahead. Thank you.
Thank you. Okay, take care, bye.
Alright, bye. So yes, Guru पूर्णिमाको बारेमा आज हामी कुरा गर्दैछौँ। यहाँहरूको पनि स्कुल टाइम मेमोरिजहरू अथवा केही स्पेसल इन्सिडेन्टहरू छ भने पनि हामीसँग सेयर गर्नुहोला। र अहिलेको लागि हाम्रो साथमा प्रणयजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। प्रणयजी नमस्ते। प्रणयजी।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरु नमः भन्नु पर्यो आज त।
डेफिनेटली यही भनेर नै कार्यक्रमको पनि सुरुवात गर्नुपर्ने रहेछ मैले, but thank you so much होइन, यहाँले रिमाइन्ड पनि गरिदिनु भयो।
हजुर हजुर हजुर, म के भन्न चाहन्छु भने सम्पूर्ण गुरुहरूमा गुरु पूर्णिमाको हार्दिक नमन गर्न चाहन्छु आजको दिन।
सो प्रणयजी, यहाँलाई बच्चा हुँदा कहिले टिचर बन्नु मन थियो? ठुलो भएपछि म टिचर बन्छु भन्ने एम थियो यहाँको कहिले?
अब स्टुडेन्टलाई गुरुहरूबाट सिक्दाखेरि म्याथ पढाउने होइन, अङ्ग्रेजी पढाउने, विज्ञान पढाउने होइन, मेन मेन सब्जेक्टहरू होइन, यसो पढ्दै जाँदाखेरि मलाई चाहिँ गुरु बन्ने अपर्च्युनिटी मिल्छ कि जस्तो पनि सोच्थेँ। तर के छ भने गुरुहरूलाई धेरै नै समस्या पनि हुनसक्छ राम्रो गुरु बन्नलाई होइन। धेरै मिहिनेत गर्नुपर्ने हुन्छ विद्यार्थीलाई राम्रो बनाउन होइन।
हजुर।
अनि भनौँ न उहाँहरूको पनि धेरै ठुलो योगदान हुन्छ होइन, उहाँहरूको पनि कदर गर्नुपर्छ। तर के छ भने हाम्रो देशमा गुरुहरूले अब जति राम्रो गर्यो त्यति उहाँहरूको जीवन स्टाइलहरू हुन्छ नि, जीवनशैलीहरू अलि राम्रो देखिएको छैन होइन।
हजुर हजुर, हो, लाइफस्टाइल।
किनभने उहाँहरू त्यत्रो ट्युसन पनि पढाउनु भ्याउनुहुन्छ, तर के छ भने अब उहाँले त्यो भनौँ न धेरै पैसा पनि लिनुहुन्न होइन। अब शैक्षिक भनौँ न जति चाह्यो त्यति लिनुहुन्छ विद्यार्थीहरूबाट होइन। अब उहाँहरूको भनौँ न अलि लाइफ स्टाइल अलि फरक हुन्छ होइन। त्यो देखेर मलाई गुरुतिर अलि त्यति नगएको पनि हो होइन।
सो यहाँले भन्नुभएको चाहिँ उहाँले जति मेहनत गर्नुहुन्छ, जतिको जति लगनशीलताको साथमा उहाँले काम गर्नुहुन्छ, डेडिकेटेड हुनुहुन्छ, त्यो अनुसारको चाहिँ सायद हामीले अलिकति एप्रिसिएट गर्दैनौँ होइन, चाहे त्यो फाइनेन्सियली होस्।
अब भनौँ न हजुर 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 हजुर, मैले भन्न खोजेको त्यही हो, हजुरले भनिदिइहाल्नुभयो होइन, एकदम सही हो हजुरले भनेको।
हजुर।
त्यही कुराले मलाई चाहिँ नि एप्रिसिएट गर्छ होइन, एकदम उ गर्छ होइन।
हो।
किनभने गुरुहरू भनेको त आदरणीय नै छन्, पूजनीय छन् होइन। उहाँहरूलाई त अब भनौँ न अब एकदम माथि नै राख्नुपर्छ होइन। अब जे सिकाएको पनि उहाँहरूबाटै सिकेका हौँ होइन।
हजुर।
होइन, अब जुन क्षेत्रमा पनि हाम्रो गुरुहरू एकदम पूजनीय हुन्छ। अब हाम्रो पहिलो गुरु भनेकै बाबुआमा हो होइन। अब हामी भगवान् मान्छौँ, भगवान्ले हामीलाई सृष्टि गरे, अनि सृष्टि भने हामी विष्णु भन्छौँ, विष्णु भनेकै बाबुआमा हो नि, विष्णु र लक्ष्मी होइन। अनि त्यही भएर आफ्नो बुवालाई पहिलो हाम्रो गुरु मान्नुपर्छ होइन।
डेफिनेटली अब आफ्नो घरमा पनि बुवा आमाले नै हामीलाई धेरै कुरा सुरुदेखि सिकाउनुहुन्छ। त्यसै गरेर अब आफूभन्दा सिनियर कोही दाइ दिदी हुनुहुन्छ भने उहाँबाट पनि हामी धेरै कुरा सिक्छौँ होइन, हुर्किँदै जाँदाखेरि।
हजुर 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 हजुर।
सो जो जति व्यक्तिहरूले हामीलाई केही पनि सिकाउनुहुन्छ जीवनमा, कुनै पनि किसिमको लाइफ लेसन्स, उहाँहरू डेफिनेटली हाम्रो लागि इम्पोर्टेन्ट पनि हुनुहुन्छ। र प्रणयजी, यहाँले एकदम राइट कुरा पनि भन्नुभयो, टिचर्सहरूले यस्तो मेहनत गर्नुपर्छ, यति धेरै उहाँहरूले चाहिँ टाइम दिनुपर्छ, एफर्ट दिनुपर्छ, तर सायद उहाँहरूको हार्डवर्क अनुसार चाहिँ अलिकति सोसाइटीमा पनि त्यो एक किसिमको अप्रिसिएसन चाहिँ हामीले गर्दैनौँ होइन, विभिन्न वेबाट नै। सो त्यो चाहिँ अब डेफिनेटली आज गुरु पूर्णिमाको दिन, टिचर्स डे भनेर चाहिँ हामीले उहाँहरूलाई आफ्नो मनमा भएको माया, रिस्पेक्टहरू पनि आज देखाउने दिन पनि हो होइन। सो गुरु पूर्णिमा भनेपछि यहाँहरूको स्कुलमा अथवा कलेजमा पहिला सानो हुँदाखेरि पढ्दाखेरि चाहिँ कुनै किसिमको कार्यक्रमहरू हुने गर्थ्यो?
हाम्रो गुरु पूर्णिमाको दिन हामीहरू भनौँ न गुरुहरूलाई अब भनौँ न अब हामीले मान टिका लगाएर यसो होइन, भनौँ न अब हाम्रो त म्याथ टिचर, अब म चाहिँ अलिक म्याथमा कमजोर भएन, म्याथ टिचरलाई म सम्झिन्छु होइन। किनभने त्यो बेला हामीले म्याथ टिचर कहाँ ट्युसन पढ्न जाँदाखेरि हामीले गुरु मानौँ न म्याथ टिचरलाई होइन, हामीले टिका लगाएर लड्डु सड्डु खुवाउँथ्यौँ होइन, खुसी लाग्थ्यो।
हजुर हजुर। हजुर।
अनि हाम्रो अब यो ब्राह्मण समाजमा होइन, हाम्रो गुरु भनेको हाम्रो यो व्रतबन्ध जुन गर्छन् नि होइन, अनि त्यो व्रतबन्ध गरेर हामीलाई अब भनौँ मन्त्रहरू दिन्छन् होइन, तिनलाई पनि हामी गुरु मान्छौँ कि होइन। अहिले त अब हुनुहुन्न, पहिला पहिला हामी गुरु कहाँ जान्थ्यौँ होइन, जिलेबीहरू लिएर होइन, यो जेरीहरू होइन, अनि लिएर जान्थ्यौँ, रमाइलो हुन्थ्यो होइन, धेरै राम्रो हुन्थ्यो।
रमाइलो नै हुन्थ्यो।
डेफिनेटली बच्चा बेलामा चाहिँ त्यो एउटा स्पेसल ओकेजन भनेको चाहिँ टिचर्स डेमा चक्लेटहरूदेखि लिएर लड्डुहरू पनि हामी दिन्छौँ होइन। अहिलेको टाइममा, मोडर्न टाइममा चाहिँ केक कटिङ पनि हुन्छ। हाम्रो कलेजमा पनि क्लास वाइज चाहिँ हामीले टिचर्सहरूलाई बोलाएर केक कटिङ पनि गर्थ्यौँ। सो यो एक किसिमले हामीले अप्रिसिएट पनि गर्ने हो, एटलिस्ट वर्षको एक दिनै भए पनि हामीले चाहिँ आफ्नो माया, आफ्नो रेस्पेक्ट चाहिँ हामीले टिचर्सलाई पनि देखाउँछौँ। सो प्रणयजीको पनि अब यसो कुरा गर्दाखेरि स्कुल टाइममा चाहिँ यहाँको टिचर्सहरूसँगको रिलेसनसिप कस्तो थियो?
हजुर हजुर हजुर।
यहाँले एकदमै गाली खाने नटी किड हुनुहुन्थ्यो कि तपाईँ एकदम अब टिचर्स पेट हुनुहुन्थ्यो कि एकदम अप्रिसिएसन पाउने गुड बोय हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो यहाँ?
अब म स्कुलमा अलिक ठिकै राम्रै स्टुडेन्ट थिएँ, पढ्ने खालकै थिएँ होइन। अनि टिचरहरूसँग मेरो सम्बन्ध राम्रै हुन्थ्यो। त्यस्तो अब भनौँ न कहिलेकाहीँ अब साथीहरू अब कहिलेकाहीँ अब यो टिचरले मलाई यस्तो गर्यो उस्तो गर्यो भन्थेँ, तर म खासै गरे पनि नगरे पनि म टिचरलाई एकदम मान गर्थेँ होइन, एकदम इज्जत गर्थेँ होइन। किनभने मेरो नम्बर पनि अनि राम्रै राम्रै आउँथ्यो होइन। अनि मैले चाहिँ अब भनौँ न धोका मात्र एउटा पाएको हो। त्यसपछि म त्यो स्टुडेन्ट लाइफमा धेरै अगाडि बढेँ होइन, स्ट्रगल गरेँ होइन। राम्रै थियो मसँग गुरुहरू, त्यति नै सन्तुष्टि नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि गुड बोय, गुड स्टुडेन्ट होइन, सधैँ चाहिँ एउटा एकदमै राम्रो स्टुडेन्ट पनि यहाँ हुनुहुन्थ्यो। अब एउटा अलिकति धोका पाएको इन्सिडेन्ट त छँदैछ, त्यसले चाहिँ अलिकति एउटा ठुलो स्कार।
अलिकता नराम्रो फिल्ड अलिकता उतातिर लाँदो रहेछ, तर पनि आफूले उठेर त्यसलाई राम्रोसँग बनाउन सक्यो भने त्यो चाहिँ राम्रै बाटोमा जान्छु जस्तो लाग्छ है।
हजुर हजुर, डेफिनेटली। अब कहिलेकाहीँ त्यो ठुल्ठुलो इन्सिडेन्ट पनि हुन्छ नि त, सानो उमेरमा आफ्नो यस्तो मिल्ने साथीले त्यसरी धोका दिँदाखेरि त अब एकदमै मन नै स्याटरै हुन्थ्यो होला होइन, मुटु नै एकदमै मुटुमा ठुलो चोट पनि पर्यो।
हजुर हजुर, एकदम एकदम।
बट ठिकै छ, त्यसपछि यहाँको
हजुर हजुर, मलाई याद आउँछ कि उहाँले हाम्रो मिलनजीले भन्नुहुन्थ्यो कलियुगमा एकदम सचेत हुनुपर्छ होइन, यस्तो धोका दिनेहरू पनि धेरै हुन्छन्, अहिले पछि हुन्छन्, यसलाई विचार गरेर अगाडि बढ्दा उचित हुन्छ भन्नुहुन्थ्यो कि।
हो।
अनि मलाई खुसी लाग्थ्यो कि उहाँले होइन अब यस्तै हो, अब जिन्दगीमा अब धेरै मान्छेहरू हुन्छ होइन, कस्तो कस्तो मान्छेहरू भेटिन्छ होइन, अनि त्यही भएर।
सो मुभ अन हुन त पर्छ। अब कुनै पनि ठुलो इन्सिडेन्ट पछि अथवा यसरी हार्ट ब्रेक भएपछि, अब कुनै पनि रूपमा होइन, कहिलेकाहीँ साथसाथी बिचमा फाइट भएर पनि हार्ट ब्रेक हुनसक्छ, धोका पाएर पनि हुनसक्छ, विभिन्न किसिमको लसहरू पनि हुनसक्छ।
हजुर हजुर, एकदम एकदम।
सो त्यसलाई अब मनमा राखेर लाइफ टाइमभरि ग्रज लिएर बस्नुभन्दा पनि बिस्तारै मुभ अन गऱ्यो भने चाहिँ I think आफ्नै लागि पनि राम्रो हो होइन। कुनै न कुनै हिसाबले चाहिँ हामी पनि खुसी हुन सक्छौँ। अदरवाइज सधैँ त्यही कुरामा अड्केर बस्यो भने त पुरा लाइफ टाइम नै अब त्यो ग्रज राखेर बस्यो भने आफ्नै मुटु भारी हुन्छ नि त। सो त्यसमा चाहिँ अब तपाईँ I hope you move on होइन, बिस्तारै यहाँ पनि मुभ अन हुनुहुन्छ होला।
हजुर हजुर, एकदम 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 एकदम।
यहाँको जिन्दगीमा चाहिँ अब कहिले धोका नहोस् कसैबाट पनि, त्यो चाहिँ अब हाम्रो बेस्ट विसेस पनि यहाँलाई।
अब यस्तो। हजुर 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 हजुर। अब यस्तो हुन्छ कि लिडरसिप गर्दाखेरि अब लिडरले अब राम्रोसँग अगाडि बढाउँदा, पोजिटिभ रूपमा बढाउँदाखेरि गुरुहरूले भनौँ न सबै राम्रो हुन्छ जस्तो लाग्यो कि, विद्यार्थीको फ्युचर पनि राम्रो हुन्छ जस्तो लाग्यो कि। अब भनौँ न अब नेगेटिभ सोचेर गरेको छ भने शिक्षकहरूले अब त्यस्तालाई अब कारवाही पनि गर्नुपर्छ, किनभने यो एकदम त्यो एकदम शिक्षा क्षेत्रलाई अलि बदनाम पनि हुनसक्छ।
हो नि।
त्यही भएर अलि राम्रो होइन गुरु भन्दाखेरि अलि राम्रो हुन्छ जस्तो लाग्छ, पूजनीय हुन्छ जस्तो लाग्छ है मेरो विचारमा है।
हजुर, definitely. So thank you so much Pranayji, as all.
म एउटा गुरु सम्बन्धित एउटा चुटकिला गुरुको नामले नै राखे, चुटकिला भनिदिउँ होला हँसाउन।
ल, गुरु पूर्णिमा स्पेसल।
हजुर हजुर, अब शिक्षककै नाममा छ होइन, चुटकिला एउटा बनाएको।
हुन्छ हुन्छ, ल छिट्टो छिट्टो भनिदिनुहोस् न त।
अब शिक्षकले होइन सोधेछ होइन विद्यार्थीलाई होइन, विद्यार्थीलाई भनेछ होइन, अनि चोरीको फल एकदमै नराम्रो हुन्छ भनेछ होइन शिक्षकले होइन। अनि त्यसैले कहिले पनि चोरी गर्नुहुन्न भनेछ होइन शिक्षकले होइन। अनि विद्यार्थीले भनेछ, विद्यार्थी रामले भनेछ, रामले बिचैमा उठेर भन्यो होइन, तर सर हिजो मैले एउटा स्याउ चोरेर खाएको थिएँ, त्यो त एकदम मिठो थियो त भनेछ। बुझ्नु भएन?
ए हजुर हजुर हजुर, बुझेँ मैले, डेफिनेटली।
हजुर हजुर,
अब
स्याउ मिठो थियो भन्न खोजेँ कि।
हजुर बुझेँ मैले, फल मिठो हुनु पछि अब चाहिँ मिठो थियो।
हजुर हजुर, एउटा छोटो गीत गाइदिउँ, छोटो मिठो हिजो गाउन पाएँ।
होइन होइन होइन, अब हाम्रो लाइनमा कोही हुनुहुन्छ होइन, उहाँलाई पनि हामी चान्स दिन्छौँ। आज यहाँले चुटकिला भन्नुभयो, भोलि मजाले गीत सुनाइदिनु होला।
हजुर,
प्रणयजी, thank you so much for calling.
हुन्छ हुन्छ।
Alright, so Pranayji हुनुहुन्थ्यो हाम्रो साथमा, एज अलवेज उहाँ यस्तो चुटकिला गीतहरू लिएर पनि आउनुहुन्छ। र अहिलेको लागि दिपाश्रीजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। दिपाजी नमस्ते,
नमस्ते दिदी।
सन्चै हुनुहुन्छ?
ठिक छु दिदी, हजुरलाई कस्तो छ?
म पनि अल गुड। यहाँको इक्जाम कस्तो भयो?
इक्जाम ठिकै भयो दिदी, इक्जाम सकाएर अहिले चाहिँ बसिरहेको छु।
आज एकदम अलिकति लो एनर्जी हो कि स्याटरडे भएर मजाले रेस्ट गरेर हो कि के भयो दिपाजी यहाँको आवाजलाई?
होइन, मैले चाहिँ मेरो 1 बजीसम्म चाहिँ इक्जाम थियो, त्यसपछि इक्जाम सकाएर खाना खाएर चाहिँ आज अब ग्याप छ बिचमा एक दुई दिन घर जानु पर्यो भनेर घरतिर आएको होइन, भर्खर गाडीबाट झरेको कि अलिक थका भयो त्यही हो।
ए त्यही त, अलिकति टायर्ड नै सुनिनुहुन्छ, बट ठिकै छ। यहाँले अब अलिकति यस्तो कन्डिसनमा पनि हामीलाई कल गरिदिनु भयो, हामीलाई सम्झिनु भयो, त्यो नै एकदम स्पेसल कुरा हो होइन?
बिच बाटोमा बसिरहेको छु दिदी, घर पुगेकै छैन अझ त।
ए, सो बिचबाटै कल गर्दै हुनुहुन्छ?
हजुर हजुर
Oh, that's really sweet, thank you so much. यति धेरै माया गर्नुहुन्छ। ठ्याक्क तपाईँले अब I think TV पनि हेर्दै हुनुहुन्न, तपाईँले टाइम हेरेर हेरेर नै हामीलाई सम्झिनु भएको जस्तो लाग्यो होइन?
हजुर हजुर।
सो दिपाजी, thank you so much for that. र आजको दिन निकै नै स्पेसल, गुरु पूर्णिमा, टिचर्स डे आज छ। यहाँको त इक्जाम पनि चलिरहेको छ, स्टुडेन्ट पनि हुनुहुन्छ। सो गुरु पूर्णिमाको दिन चाहिँ यहाँको लागि कतिको विशेष छ?
एकदमै विशेष छ। सर्वप्रथम म हजुरलाई पनि शुभकामना दिन चाहन्छु। मेरो लागि हजुर पनि गुरु नै हो। आफूभन्दा सिनियरलाई म गुरु नै ठान्छु, किनभनेपछि अब जहिले पनि होइन सुझाव सल्लाह राम्रो दिनुहुन्छ। मैले धेरै कुरा सिकिराखेको छु, सिक्ने छु र सिकिसकेको पनि छु। र हजुरलाई पनि शुभकामना दिन चाहन्छु र सम्पूर्ण मेरो चाहिँ आदरणीय गुरुहरूप्रति कोटी कोटी नमन छ, प्रणाम छ पनि भन्न चाहन्छु। ह्याप्पी टिचर्स डे सबैलाई।
डेफिनेटली हाम्रो साइडबाट पनि सबैजनालाई ह्याप्पी टिचर्स डे। हाम्रो स्कुलमा, कलेजमा पढाउनु हुने टिचर्स त हुनुहुन्छ नै, बट यहाँले भन्नुभएको जस्तै एकअर्काबाट पनि हामीले कति धेरै कुराहरू सिक्न सक्छौँ होइन? फर्मल एजुकेसन मात्र होइन कि इन्फर्मली पनि विभिन्न रूपमा हामीलाई विभिन्न व्यक्तिहरूले लाइफ लेसन्सहरू दिनुहुन्छ, एडभाइसहरू दिनुहुन्छ, आफ्नो करियरमा, आफ्नो लाइफमा चाहिँ ग्रोथ हुने किसिमको सपोर्ट पनि दिनुहुन्छ नि त। सो उहाँहरू सबैजना हाम्रो लागि गुरु नै हो र कुनै न कुनै हिसाबले उहाँहरूले पनि हामीलाई लाइफमा अगाडि बढ्न हेल्प गर्नुभएको छ। सो दिपाजीको चाहिँ अब गुरु पूर्णिमाको सम्झनाहरू यस्तो सम्झिँदाखेरि चाहिँ स्कुल टाइममा कुनै किसिमको पर्फर्मेन्सेसमा, कुनै सोजहरूमा यहाँले भाग लिनुहुन्थ्यो अथवा कसरी मनाइन्थ्यो यहाँको स्कुलमा गुरु पूर्णिमा?
होइन, यो हाम्रो यतातिर चाहिँ यो अहिले चाहिँ मनाइन्छ होला सायद, पहिला पहिला चाहिँ मनाइँदैन थियो, हामीले मनाएनौँ दिदी।
ओके, सो स्कुलमा त्यस्तो खासै केही हुन्न थियो?
होइन होइन, यो पनि आजभोलि चाहिँ अब खै त्यो पूर्वतिरबाट हो कि कहाँ कहाँबाट आयो फेसबुक सामाजिक सञ्जालहरू मार्फत, तर खै हाम्रो यहाँतिर चाहिँ मैले देखिनँ खै त्यस्तो मनाएन हामीले।
हजुर। तर अब त्यस्तै, हजुर,
अब यस्तो हुन्छ दिदी, अब सधैँ फादर्स डे, सधैँ मदर्स डे होइन, अब सधैँ टिचर्स डे नै हुन्छ हाम्रो लागि। एक दिन चाहिँ फेसबुकमा होइन पिकहरू राखेर होइन एक दिन चाहिँ त्यो पर्व नै मनाउनुपर्छ विशेष भन्ने छैन, सधैँ विशेष नै हुन्छ हाम्रो लागि। सधैँ अब आफ्नो मम्मी ड्याडी गुरु होइन, माता पिता गुरु देवता भन्छन्, सधैँ मनमा राखिराख्ने हो, सधैँ माया गरिराख्ने हो त्यो त।
डेफिनेटली त्यो पनि एकदम इम्पोर्टेन्ट छ, किनभने अब वर्षको एक दिन हामी फोटो हाल्छौँ, पोस्ट हाल्छौँ, सबै टिचर्सहरूलाई ट्याग पनि गर्छौँ, तर वर्षौँभरि चाहिँ हामीले कस्तो किसिमको व्यवहार उहाँहरूप्रति गर्छौँ, कसरी उहाँहरूलाई लभ रेस्पेक्ट दिन्छौँ होइन, त्यो पनि त इम्पोर्टेन्ट छ नि त।
हजुर हो,
अब अरू बेला चाहिँ वास्ता नगर्ने, अरू बेला चाहिँ टिचर्सलाई एकदम अटेरी गर्ने अथवा राम्रो स्टुडेन्ट नबन्ने, अनि वर्षको एक दिनमा ह्याप्पी टिचर्स डे भनेर ट्याग मात्र गरेर पनि सायद it doesn't make any sense होइन?
100% 100% दिदी।
सो
अब त्यो त कस्तो हुन्छ भनेपछि हामीले चाहिँ एक दिनको लागि देखावटी पनि हुनसक्छ त्यो त।
सो सोसियल मिडियाको ट्रेन्ड जस्तै मात्र।
अब हो, अब के भन्छन् भनेपछि सबैले गर्यो मैले पनि गरिदिने भन्ने सोच हुन्छ। अब सधैँ माया गर्ने हो, वर्ष दिनसम्म चाहिँ होइन 365 दिनमा 364 दिन मम्मी ड्याडी टिचरलाई सताएर एक दिन चाहिँ फोटोहरू अपलोड गरेर सामाजिक सञ्जाल मार्फत कहाँ हुन्छ त। त्यसरी सधैँ माया गरिराख्ने हो, सधैँ मनमुटुमा राखिराख्ने हो, सधैँ सम्झिने हो। हाम्रो लागि सधैँ उनी चाहिँ भगवान् हुन्, त्यस्तो पो सम्झिने हो। तर मैले चाहिँ कसरी मेरो टिचरहरूलाई आज फोन गर्न पाएको छैन र सबैलाई फेरि पनि मेरो टिचरहरू सबैलाई ह्याप्पी टिचर्स डे भन्न चाहन्छु। अब म व्यस्तताको कारणले मैले चाहिँ अब आफै बिजी थिएँ, मलाई टाइमै थिएन होइन। अब 3 घन्टा
सो अरू बेला चाहिँ गर्ने गर्नुहुन्थ्यो? पहिला पहिलाको वर्षहरूमा चाहिँ यहाँले पर्सनली कल गरेर उहाँहरूलाई विस गर्नुहुन्थ्यो?
100% दिदी। म चाहिँ अब जहाँसम्म भए नि अब चाहिँ कलको माध्यमबाट चाहिँ मैले फोन गरेर सम्झिन्थेँ मेरो टिचरहरूलाई।
वा।
र अहिले पनि अब टाइम मिलेपछि म पक्कै पनि अझै गर्छु, टाइम छ। र म दिनभरि व्यस्तताको कारणले मेरो इक्जाम थियो, अब इक्जाम चाहिँ साथीको मात्रै आज इक्जाम चाहिँ कपी अपलोड भएन, त्यो इक्जाम चाहिँ साथीको बिग्रिएको छ। साथीको बिग्रिनु भनेकै मेरो बिग्रिनु हो।
ला, के भयो के भयो रे? अनलाइन इक्जाम भएर होला सायद।
अनलाइन इक्जाममा चाहिँ अब यस्तो हुन्छ, 3 घन्टा मात्रै टाइम थियो, टाइम चाहिँ धेरै कम भयो।
अह अह।
1 घन्टा अपलोडको लागि 2 घन्टा चाहिँ लेख्नु त्यो के अरे
सो यो चाहिँ इन्टरनेटको कारणले गर्दा कि कसरी अपलोड भएन त?
होइन होइन, यस्तो हुन्छ दिदी, अब 3 घन्टा भनेको केही होइन ब्याचलर्स लेभलमा, त्यो पनि एजुकेसन फ्याकल्टीको लागि हामी धेरै लेख्नुपर्ने हुन्छ, धेरै लेख्नुपर्ने हुन्छ।
हो नि, हो नि।
सानोतिनो लेखेर हुँदैन, सामान्य 1 2 4 पेज लेखेर सकाएर त्यसमा हुँदैन। एजुकेसन फ्याकल्टीको विद्यार्थीले धेरै लेख्नुपर्छ। आज त म्याथ हो होइन, धेरै अब फटाफट फटाफट लेख्ने हो, त्यति गाह्रो त थिएन, तर पनि बढी नै लेख्नुपर्छ। र खै के के भयो, अब सानो गल्तीले पनि भइहाल्छ, अब अनलाइन इक्जाम त हो।
ठिक, तर पनि अब चाहिँ त्यो सल्भ गरिहाल्छौँ हामी होइन।
सो अनलाइन एक्जाम चाहिँ अहिले
अब चाहिँ अब सुपलाई चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयलाई अब कसरी हुन्छ, पोलिटिकल पावरले हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ अब गर्नु पर्यो। के गर्ने त दिदी, इक्जाम त अब इक्जाम बिग्रियो भनेपछि त भएन।
फेरि यो त बोर्ड एक्जाम होला होइन, इन्टरनल पनि होइन।
फाइनल एक्जाम।
सो त्यही त, फाइनल एक्जाममा अब स्टुडेन्टले एउटा पेपरमा मात्र केही मिस्टेक यसरी अब हुन्छ नि, केही ब्लन्डर भयो भने अब एक वर्षै खेर पनि जान्छ, धेरै समय।
होइन, मेरो त स्पिड पनि बढी थियो, मैले पहिला नै सकाएर होइन, अब बरु एउटा क्वेसन छोडेँ मैले, बरु छोड्नु ठिक छ, अपलोड चाहिँ गरिहाल्छु भनेर पहिला नै अपलोड गरिसकेको थिएँ मैले, एक बजीभन्दा पहिला नै अपलोड गरिसकेँ।
हजुर हजुर हजुर।
त्यो साथीको चाहिँ त्यस्तो भयो।
अब त्यो अलिकति अहिलेको टाइममा कम्प्लेक्स पनि छ, किनभने online system, online education system हामीलाई त्यति धेरै हामी फेमिलियर पनि छैनौँ त्यो कुरामा, नयाँ हो नि त टिचर्सको लागि पनि, स्टुडेन्टको लागि पनि। अब एक्जाम दिने बेलामा पनि जति तपाईँले 100मा 100 मार्क्सै सबै सल्भ गर्नुभए पनि सायद त्यो अपलोड हुने टाइममा आफ्नो कारणले गर्दा, टेक्निकल कारणले गर्दा, इन्टरनेटको कारणले गर्दा केही भयो भने पनि स्टुडेन्टको त लाइफमा ठुलो इम्प्याक्ट पनि पार्छ नि त यसले।
एकदमै भविष्यमाथि खेलवाड भए जस्तो हुन्छ त्यो त।
सो त्यही त, सो यो त अलिकति यो सिरियस कन्सर्न नै रहेछ।
अब
अब I hope यहाँको साथीको जुन प्रब्लम छ त्यो चाहिँ चाँडै सल्भ पनि होस् पक्कै पनि त।
होइन, मैले त्यति बेला नै टिचरलाई भेटिसकेको थिएँ कलेजमा गएर। अब साथीको मैले म पहिला पनि हजुरहरूलाई भनिरहेको छु, त्यो चाहिँ व्यक्तिगत खुसी हेर्नुभन्दा अब आफ्नो होइन अरू साथीहरूको पनि खुसी त मेरो खुसी हो नि। त्यही भएर मैले टिचरलाई चाहिँ भेटिसकेको थिएँ, होइन भइहाल्छ यो सल्भ भनेर राख्नु भएको थियो। र अपलोड चाहिँ अब ढिला भयो हुन त, अब त्यो चाहिँ भइहाल्छ।
सो अब कुनै कुनै न कुनै वेमा सल्भ पनि हुन्छ होला र यस्तो अब इस्युजहरू यहाँको मात्र होइन, I think कति धेरैजना स्टुडेन्टहरूको केही न केही प्रब्लम्सहरू आउने गर्छ होइन।
धेरै
अब
हिजो त धेरै विद्यार्थीको अपलोड भएन होइन, हाम्रो सदरमुकामको पनि।
त्यही त।
अब चाहिँ अब टियुले चाहिँ गर्दैन थियो, टियु भएपछि हाम्रो चाहिँ अलि एसयु भएर अलिक ठिक ठिकै हुन्छ, त्यस्तो गाह्रो
सो अब कुनै न कुनै वेमा I think उहाँहरूले पनि कन्सिडर गर्नुहुन्छ होला, किनभने अब यो आफ्नो हातमा भएको कुरा पनि होइन नि त। अब मैले चाहेर पनि अपलोड गर्दा गर्दै पनि कहिलेकाहीँ समय नपुग्न सक्छ, कहिलेकाहीँ अरू विभिन्न फेलियर्सहरू पनि हुनसक्छ टेक्नोलोजीकल एस्पेक्टबाट। सो त्यसमा पक्कै पनि उहाँहरूले अलिकति ध्यान पुर्याउनु पनि हुन्छ होला। अपकमिङ इक्जाम्सहरूको लागि पनि अलिकति केयरफुल हुनुहोस्। आजबाट तपाईँले साथीकै
होइन। म 100% केयरफुल नै छु दिदी, मलाई त्यस्तो गाह्रो हुँदैन।
हजुर
म यस्तो हुन्छ कि मैले बरु एक दुईवटा क्वेसनहरू छोड्यो भने पनि केही छैन, राम्रो मार्क्स त नहोला होइन। एक अब अनलाइन इक्जाम त हो, अब कसले पास
100मा 100 नआए पनि बरु एटलिस्ट पेपर चाहिँ पुग्नु पर्यो, अपलोड चाहिँ हुनु पर्यो।
एकदम पासको हुँदैन भने अब अनलाइन इक्जाममा फेल हुने त कुरै भएन नि, अनलाइन इक्जाम हो। अब सिट चोरी अब होइन, अब अनलाइन इक्जाममा सिट चोरेर पास भएन भने त्यो मान्छेले अरू कसैको दिल चोर्न कहाँ सक्छ र?
ओ ओके
अलिकति एक्टिभ हुनु पऱ्यो, फरवर्ड हुनु पऱ्यो त्यसको लागि त।
ओके, सो एकदम यहाँ रिड बिट्विन the lines भयो, बट ठिकै छ। Thank you so much दिपाजी। अब यहाँ अलिकति टायर्ड पनि हुनुहुन्छ, घर गएर मजाले रेस्ट गर्नुहोला। अस्तिदेखि तपाईँ बिरामी पनि हुनुभयो, एक्जामको प्रिपरेसन पनि थियो, धेरै स्ट्रेस यहाँलाई भयो होइन।
एकदमै छ दिदी, एकदमै थकान पनि लागिरहेछ, धेरै छ, शारीरिक अवस्था पनि त्यस्तै छ, गाह्रो भइरहेछ।
त्यही त हो नि।
भर्खर 2 घन्टा गाडीमा बसेर अब पैदल हिँड्नुपर्छ आधी घन्टा, म त मरिहालेँ।
ओ my God. So अब अहिले चाहिँ मजाले तपाईँ एकछिन रेस्ट गर्नुहोस्, पानी पिउनुहोस्, त्यसपछि घर पुगेर रेस्ट गर्नुहोला र भोलि फेरि पनि कल गर्नु है त।
100% दिदी, भोलि त झन् मलाई फुर्सद छ, म यति व्यस्तताको कारण त आउँछु भनेपछि त भोलि नआउने त कुरै भएन।
हो
र फेरि फेरि पनि म मेरो सम्पूर्ण गुरुहरूलाई चाहिँ प्रणाम होइन, कोटि कोटि नमन छ, सम्मान छ मेरो।
हजुर
हजुरले चाहिँ अन्धकार तर्फबाट उज्यालोतर्फ डोर्याउनु भयो, जेरोदेखि हिरोसम्म पुर्याउनु भयो, यसमा चाहिँ हजुरहरूकै हात हो भन्न चाहन्छु।
हजुर, very sweet of you. ल, thank you so much दिपाजी, bye bye and take care.
हजुर, take care, take care.
Bye. So yes, दिपाजी हुनुहुन्थ्यो। अब डेफिनेटली आजको विशेष दिन त छँदै नै छ, तर जति पनि स्टुडेन्ट्सहरू अहिले इक्जाम दिँदै हुनुहुन्छ अरू दिने तयारीमा हुनुहुन्छ, अलिकति केयरफुल रहनुहोला। धेरै कुरा अहिले अनलाइन इक्जाम भएको हुनाले चाहिँ हाम्रो हातमा हुँदैन। सो त्यसमा चाहिँ पहिल्यै make sure that you are aware of how the system works, make sure you know how to upload your paper and you know how to deal with all these problems as well. पहिल्यै मजाले अलिकति प्रेप्ट अप पनि हुनुहोला। र यति भन्दै अहिलेको लागि we'll go for a short break, we'll go for a beautiful music video as well. त्यसपछि हामी फेरि पनि आउनेछौँ। Keep watching Call Kantipur. And we are back again. You're watching Call Kantipur. र Call Kantipurमा आज हामी हाम्रो टिचर्स, हाम्रो गुरुहरूलाई हामी सम्झिँदै पनि छौँ। र अहिलेको समयमा चाहिँ जुन फर्मल एजुकेसन हुन्छ, जुन फर्मल स्कुलिङ कलेजमा हुन्छ, उहाँहरू मात्र हाम्रो टिचर होइन कि, बट लाइफमा धेरैजना व्यक्तिले हामीलाई विभिन्न तरिकाले विभिन्न लाइफ लेसन्सहरू सिकाउनुहुन्छ, एडभाइसहरू दिनुहुन्छ, हामीलाई हेल्प गर्नु पनि हुन्छ ग्रो गर्नको लागि। र उहाँहरू पनि हाम्रो लागि चाहिँ कुनै न कुनै हिसाबले चाहिँ टिचर जस्तै हुनुहुन्छ। सो उहाँहरूलाई पनि हामी सम्झिँदैछौँ र साथसाथै स्पेसली अब स्कुल टाइमको टिचर्सहरू त उहाँहरू इम्पोर्टेन्ट हुनु भइ नै हाल्यो। त्यसै गरेर अहिलेको लागि फेरि पनि हाम्रो साथमा कोही कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। Hello,
Hello, good evening.
good evening.
How are you?
I am good, how are you?
I'm also good. अनि आज सागरिका म्याम मात्रै आउनु भएको आज?
हजुर, आज चाहिँ म मात्र छु, बट हामी आउँछौँ फेरि। अब कुन दिन म एक्लै हुन्छु, कुन दिन निलम एक्लै हुन्छ, कहिले चाहिँ हामी एनएस डुओ नै सँगै हुन्छौँ होइन। सो हजुर, हेलो, हजुर, we are in line होइन।
हेलो।
सो आज अब गुरु पूर्णिमाको बारेमा हामी फर्स्ट अफ अल त कुरा गर्दैछौँ। मैले यहाँको नामै सोध्नु पाइनँ, यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम आयुष श्रेष्ठ, तपाईँले बिर्सिनु भयो मलाई।
न्यु रोडबाट?
मैले असनबाट म।
असनबाट, त्यही त, असन न्यु रोड अब नजिक नजिकै भयो नि त, देखि मलाई याद चाहिँ थियो। सो आयुषजी के गर्दै हुनुहुन्छ आज?
म चाहिँ स्टडी गर्छु। अहिले हाम्रो चाहिँ अनलाइन एक्जाम भइरहेको छ अनि आज चाहिँ छुट्टी छ, भोलिबाट चाहिँ फेरि स्टार्ट हुन्छ।
ए ओके, सो यहाँको पनि अनलाइन एक्जाम हुँदैछ?
हजुर, 11को अहिले भइरहेको छ अनि बिहिबार हाम्रो।
हजुर, सो अनलाइन एक्जाम कतिको गाह्रो हुन्छ आयुषजी? अहिले तपाईँलाई कुन प्रिफर गर्नुहुन्छ यहाँले, एक्चुअल हलमा गएर रिटन एक्जाम दिन, प्रपर एक्जाम दिन प्रिफर गर्नुहुन्छ कि अनलाइन सजिलो यहाँलाई?
नै, यस्तो छ अब सिचुएसन हेर्दाखेरि चाहिँ फिजिकल्ली गएर चाहिँ अनलाइन भन्दा पनि फिजिकल्ली गएर चाहिँ हामीले एक्जाम दिन गयो भने चाहिँ it's better जस्तो लाग्छ। यो अनलाइनबाट चाहिँ धेरै प्रब्लमहरू क्रिएट भइरहेको छ कि अब सपोज कसैको डाटा छ भने अब डाटा सकिआएको हुन्छ अनि प्लस अनि त्यहाँ च्याटमा गएर अब हामीले अब क्वेसनहरू त्यहाँ फेरि खिचेर यता गरेर उता गरेर त्यस्तो गर्दाखेरि टाइम एकदम लस्ट हुने अनि कतिको वाइफाई स्लो हुँदाखेरि चाहिँ अपलोडै नहोइदिने अनि पछि टिचरहरूले चाहिँ यति ढिलो किन गरेको, तिमीहरू टाइममा भन्दा टाइममा पुऱ्याउनु पर्थ्यो, किन यस्तो गरेको भनेर नि अनि त्यस्तो फिडब्याकहरू पनि आइरहेको हुन्छ कि टिचरबाट।
हो, त्यही त,
अनि टिचरहरूले चाहिँ अनि बुझ्दिनँ, अलिक गाह्रै मान्छ उहाँहरूले पनि होइन। अनि अब डाटाले गर्नु चाहिँ कतिको अफोर्ड गर्नु पनि सक्दैन कि कतिले चाहिँ।
त्यही त, त्यही त, त्यही त। सो त्यसको लागि चाहिँ के हुन्छ भने अब सबैजनाको राम्रो इन्टरनेट कनेक्सन हुन्छ भन्ने पनि छैन। यदि छैन भने चाहिँ उहाँहरूले चाहिँ एक्स्ट्रा जुन मनी स्पेन्ड गरेर किन्नु पनि पऱ्यो नि त। अब एक्जामको लागि नै भनेर चाहिँ जुन डेटाहरू पनि उहाँले लिनुहुन्छ होला, कतिको मोबाइलको ब्याट्री अथवा ल्यापटपको ब्याट्रीको प्रब्लम होला, विभिन्न यस्तो प्रब्लम्सहरू पनि आउने गर्छ। ठ्याक्क योभन्दा अगाडि जो हाम्रो कलर हुनुहुन्थ्यो दिपाजी, उहाँको पनि साथीको आज यस्तै प्रब्लम भएको रहेछ। उहाँ चाहिँ I think bachelor लेभलमा हुनुहुन्छ उहाँ चाहिँ होइन। सो उहाँले पनि भन्दै हुनुहुन्थ्यो एक्जाममा चाहिँ लेख्यो लेख्यो लेख्यो, लास्टमा अपलोड गर्दाखेरि प्रब्लम भयो, विभिन्न समस्या आयो भनेर। सो डेफिनेटली अब अहिलेको टाइमै यस्तै छ, टिचर्सहरूलाई पनि गाह्रो, स्टुडेन्टलाई पनि गाह्रो होइन।
ओके, अनि यस्तो पनि छ जुममा चाहिँ फेरि टाइम नै गेन अब उहाँ होस्टले चाहिँ अब फेरि रिकनेक्ट गरिहाल्नु पर्ने, फेरि रिजोइन गरिहाल्नु पर्ने, त्यो चाहिँ थाहा भएन।
ए 40 मिनट्स।
अब होस्टले नै भनिहाल्नुहुन्छ कति एक एक घन्टामा चाहिँ रिजोइन गरिआह भन्छ अनि हाम्रो त्यो क्वेसन गर्नुन्जेलसम्म फेरि रिजोइन गर्नुन्जेलसम्म चाहिँ टाइम पनि कति लस्ट भइरहेको हुन्छ कि।
हजुर, हो नि, त्यसरी त I think त्यो ट्र्याक गर्न पनि गाह्रो नै होला, जुन म्यानेजमेन्टले ट्र्याक गर्न पनि गाह्रो, स्टुडेन्टलाई पनि अब इक्जाममा ध्यान दिउँ कि अब हुन्छ नि आन्सर्स मजाले लेखौँ कि सम्झौँ कि पढौँ कि, त्यसमाथि त्यो एक्स्ट्रा स्ट्रेस पनि त भयो नि त। I think स्टुडेन्टलाई मात्र होइन कि यहाँको परिवारहरूलाई पनि अलिकति गाह्रो नै हुन्छ होला, किनभने बच्चाको पढाइ, इक्जाम, अब फ्युचरको कुरा आउँछ होइन, प्रपर कनेक्सन कसरी म्यानेज गर्ने, प्रपर ग्याजेट्स कसरी म्यानेज गर्ने भनेर पनि एउटा ठुलो प्रब्लम चाहिँ छ।
हजुर,
पक्कै पनि अब कुनै न कुनै हिसाबले यो पनि सल्भ हुन्छ नै होला। अब तपाईँ अहिले त एटलिस्ट काठमाडौँमै बस्नुहुन्छ होइन, यहाँलाई पनि यति गाह्रो छ भने अरू विभिन्न ठाउँमा जति विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सायद अझै योभन्दा पनि अझै एक्सट्रिमली डिफिकल्ट पनि उहाँको सिचुएसन छ होला।
ओके,
So we just hope कि अब कुनै न कुनै वेमा चाहिँ एउटा बेटर वे, एउटा बेटर प्रोसेस चाहिँ हुन्छ होला इक्जाम दिने।
okay,
But till then I hope you have you know I hope you get good marks यहाँको इक्जाममा चाहिँ, यहाँको इक्जाम एकदम राम्रो होस् भन्ने हाम्रो शुभकामना। र आयुषजी, अब आज इक्जाम त छँदैछ, बट आज विशेष गरेर गुरु पूर्णिमाको दिन, टिचर्स डे पनि हो होइन।
हजुर।
सो टिचर्स डेको केही स्पेसल मेमोरिजहरू यहाँको छ स्कुल टाइम, कलेज टाइमको?
स्कुल टाइमको पनि लट्स अफ मेमोरी होइन। अब कलेज टाइमको चाहिँ अब त्यति साह्रो हामीलाई मेमोरी याद गर्न भन्दा पनि अब कोभिडले गरेर चाहिँ अब हामीले
हो, त्यही त, घरमै बस्नुभयो होला most of the time.
Get together गर्न पनि पाएको छैन। आज चाहिँ मैले मेसेन्जरबाट सब टिचरहरूलाई चाहिँ ह्याप्पी टिचर डेको विसेस गरेको छु अनि म आज जहाँ छु जे छु अनि टिचरहरूले गर्दाखेरि म यहाँसम्म छु भनेर मैले मेसेज पनि लेखेर पठाएँ। अनि एउटा म्यामले चाहिँ अझै धेरै मिहिनेत गर्दै गर, तिम्रो करियर चाहिँ अझै योभन्दा पनि राम्रो हुन्छ भनेर सबले मेसेजमा चाहिँ रिप्लाई दिइहाल्नु भएको छ।
सो तपाईँ स्कुल अब तपाईँ अहिले 11 क्लासमा हुनुहुन्छ होइन, क्लास 11मा?
टिचर भयो।
हजुर।
हजुर, पक्कै।
सो क्लास 10को अथवा योभन्दा सानो अब क्लास 1 to 10 to nursery अब कहिलेदेखिको जुन यहाँको फेभरेट टिचर्सहरू हुनुहुन्छ नि त, कोही स्पेसल टिचर्सहरू, उहाँहरूसँग अझै पनि तपाईँ टचमा हुनुहुन्छ?
सबैजना टचमै हुनुहुन्छ। मैले चाहिँ स्कुल र कलेज पनि एकै ठाउँमा जोइन गरेको हो होइन। कलेज जाँदाखेरि पनि स्कुलको सानै
ए नाइस।
नर्सरीदेखिको टिचरहरू पनि देखिहाल्छ, हेर यत्रो हेर्दा हेर्दा यत्रो ठुलो भएर कलेज पनि यहीँ जोइन गरेछ, चाहे मैले पढाएदेखिबाट यहाँसम्म आइपुग्यो, अझ योभन्दा चाहिँ बेटर गर्दै जानु भनेर पनि टिचरहरू लट्स अफ टिचरहरूले चाहिँ भनिरहेको हुन्छ होइन।
हजुर।
अनि त्यसै मध्ये कोही कोही टिचर चाहिँ यस्तो पनि हुन्छन् कि फेरि हाम्रै कलेजमा अस्ति भर्खर पनि अनलाइनबाट अब कसरी अब जोइन गर्ने, अब के गर्ने, हामीलाई चाहिँ we don't have much experience भनेर मैले भनेँ। अनि त्यसपछि फोन गरेँ, फोनै नउठाइदिने। अनि टिचरले फोन उठाइसकेपछि चाहिँ अनि के भने, किन फोन गरेको भनेर उठाइदिने कि प्यारेन्ट्सहरूकै अगाडि त्यस्तो भने कस्तो खालको टिचर हो, टिचर एउटा राम्रो खालको वे देखाउने ठाउँमा यस्तो गरेर बोल्नु त भएन भनेर त्यहाँ पनि उहाँको एउटा चाहिँ एउटा अब भनौँ न एउटा उ त्यो भयो।
हो। सो अब टिचर्स पनि त्यही त, अब उहाँहरू पनि व्यक्ति नै हो, उहाँहरू पनि हामी जस्तो नर्मल ह्युमन बिङ हो। कहिलेकाहीँ मुड के हुन्छ होला, कहिलेकाहीँ हुन्छ नि अब डिफ्रेन्ट रिजनले गर्दा उहाँहरूले पनि डिफ्रेन्ट वेमा बिहेभ गर्नुहुन्छ। तर म चाहिँ स्ट्रङली बिलिभ गर्छु अब हामीले टिचरलाई रेस्पेक्ट गर्छौँ भने टिचर्सहरूले पनि हामीलाई, हाम्रो पेरेन्ट्सहरूलाई चाहिँ अलिकति राम्ररी बोलेर अलिकति पोलाइटली चाहिँ कुराहरू भन्न पनि पर्छ होइन। किनभने कहिलेकाहीँ चाहिँ त्यो विद्यार्थी जीवनमा सानो कुरा पनि जुन हाम्रो टिचर्सले भन्नुहुन्छ त्यसले ठुलो इम्प्याक्ट पार्छ र पछिसम्म त्यो हाम्रो मनमा यसरी बस्छ कि एउटा यो लङ टर्म यसले इम्प्याक्ट पनि पार्छ नि त। सो त्यो पनि एउटा कन्सर्नको कुरा नै हो। बट ओभरअल चाहिँ definitely teachers are there to help us, हामीलाई गाइड गर्नको लागि, सपोर्ट गर्नको लागि नै हुनुहुन्छ। सो आयुषजी, अब अहिले समय पनि निकै नै कम छ होइन। Thank you so much for calling and we hope यहाँको इक्जाम एकदमै राम्रो होस् र यहाँको करियर पनि एकदमै राम्रो होस्।
Thank you so much. Take care of yourself.
Thank you, take care, bye. So yes, Ayushji हाम्रो साथमा हुनुहुन्थ्यो र उहाँको पनि अनलाइन इक्जाम भइरहेको रहेछ। यो कुरा चाहिँ अलिकति सिरियसली नै सबैले सुन्नु पनि पर्यो, बुझ्नु पनि पर्यो, स्पेसली यो इन्स्टिट्युसन्सहरूले धेरै विद्यार्थीहरूलाई यो एकदम hassle, extra hassle, extra problem, extra tension र एट the same time यो अलिकति सिरियस इस्यु पनि हो। यो विषयमा हामी कुनै दिन पक्कै पनि कुराकानी गर्छौँ नै। अहिलेको लागि we'll go for a break र ब्रेक पछि we will be reading your messages, so stay tuned and keep watching Call Kantipur. And we are back again. Call Kantipur हेर्दै हुनुहुन्छ र अहिले let's also read some of the comments. हाम्रो फेसबुक लाइभबाट पनि कल कान्तिपुर एभ्री डे तपाईँले हेर्न सक्नुहुन्छ र आफ्नो ओपिनियन्सहरू, आफ्नो जुन मेसेजेसहरू चाहिँ हामीसँग सेयर गर्न मिल्छ। वेल, सुरेश बोहराजी भन्नुहुन्छ, हाई, गुड इभिनिङ र ह्याप्पी गुरु पूर्णिमा। त्यसै गरेर आकु लाक्पाजी पनि हुनुहुन्छ, hi lovely Sagarika sis and all Kantipur team, good evening and happy Guru Purnima. त्यसै गरेर सुजाता कार्कीजीले पनि good evening Call Kantipur team भन्नुभएको छ। हाम्रो टिमबाट पनि गुड इभिनिङ यहाँलाई। त्यसै गरेर आशा धितालजी हुनुहुन्छ, the lipstick dress nail पलिसको matching colour सुहाएको छ, beautiful, thank you so much. त्यसै गरेर आचल सोनुजी पनि हुनुहुन्छ, कति लामो ब्रेक हो। वेल, ब्रेकपछि हामी आइ नै हाल्यौँ र अब चाहिँ बिस्तारै अब जाने टाइम पनि भइसक्यो। It's almost 5:47 to be precise. And yeah, I mean, we have a beautiful number waiting for you as well. कार्यक्रमको अन्त्यमातर्फ चाहिँ हामी एउटा मिठो गीतको साथ मिठो मिठो गीत छोडेर चाहिँ जाने गर्छौँ। And we'll be back tomorrow again 5 to 6. We'll have a wonderful time talking to each other and discussing various things, various topics हरूमा। सो हेर्दै गर्नुहोला कान्तिपुर टिभी HD र भोलि पनि join us on Call Kantipur. Bye bye and take care.
Call Kantipur.